कपुर राख्ने एक घाउ राख्नु पाइन्छ। कपुर पनि छ राख्नु, कपुर पनि त्यो बत्ती बत्तीमा राख्नु हो। नारायण त्यो टोलमा कसरी कति
नारायण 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 नारायणको सधैँभरि भजन गरौँ नारायणको, नारायण नारायण नारायणको सधैँभरि भजन गरौँ नारायणको। बुढेसकाल भइसक्यो कहिले जप्ने र, बुढेसकाल भइसक्यो कहिले जप्ने र, सधैँ हामीलाई हतारो सधैँ हामीलाई काम, सधैँ हामीलाई हतारो सधैँ हामीलाई काम, बुढेसकाल भइसक्यो कहिले जप्ने र, बुढेसकाल भइसक्यो कहिले नसके त भगवान सारा पराउला, जाउला वैकुण्ठ हरे जाउला वैकुण्ठ, वैकुण्ठ हरे जाउला वैकुण्ठ, नचाइ गाउँदै बजाउँदै जाउला वैकुण्ठ, नचाइ गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
छ भने कसैको आमा हुनुहुन्छ। त्यो आमाको नाताले गर्दाखेरि यहाँ तिजको बेलामा दिदीबहिनीहरू बाहिर गएर आउँछन्। बाहिर गएर भेटघाटको मौका पारेर आउँदाखेरि अनि यहाँ चाहिँ यहाँ पूजा गर्ने, शिव मन्दिरमा पूजा गर्ने र उता चौरमा गएर चाहिँ नाचगान गर्ने कार्यक्रम गरेको हुँ। म मेरो अध्यक्षतामा बिस्तारो गर्दै जाँदाखेरि यो पानी 68 सालदेखि बन्द भएको थियो र 68 सालबाट अहिलेसम्म नआउँदा अनि पूजा आज यो गरिसकेपछि, यो सरसफाइ गरिसकेपछि महिला समूहले बहुतै दुःख गरेका छ। आफू आफूले यो सब यो फोहोरहरू हुन्, यी सबै चाहिँ यी आइमेली बोकेका हुन्, कुरा हुँदैन कि। अनि बोकेर सरसफाइ गरिसकेपछि अनि फेरि पानी असोज 20 गतेबाट यहाँ मूल फुट्यो र यो पहिला 6 वर्षसम्म नआएको पानी हो र त्यही आस्था राखेर आज हामीले पूजा लगाएको हौँ। दाइ हो, म नागार्जुन नगरपालिका वार्ड नम्बर 1 मा बस्छु, पूर्व प्रहरी पनि हुँ।
राखिएको छ नि, यो चिनारी चाहिँ नव आउने युवकहरूलाई चाहिँ पनि सम्झनाको रूपमा रहोस् भनेर मैले त्यो चाहिँ गरेको।
र यसको चाहिँ संरक्षण गर्नुपर्छ, यो ठाउँको चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले 2061 सालमा चाहिँ यो मन्दिर चाहिँ स्थापना गरेको हो। मैले चाहिँ यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर मैले मेरै नेतृत्वमा यो मन्दिर चाहिँ हामीले अब के अरे मन्दिर 61 सालमा चाहिँ निर्माण गरियो। अनि त्यसबाट चाहिँ पानी आइरहेको थियो, बिचमा आएर बन्द भयो। अनि फेरि स्थानीयवासीहरूको भनाइ के भयो भने मन्दिर बनायो, अब राम्रोसँग के पूजाआजा गरेन, अब यस्तो भयो उस्तो। चाहिँ हामीले सरसफाइ महिलाहरू दिदीबहिनीहरू भएर त्यो सरसफाइ कार्यक्रम राख्यौँ, सरसफाइ गऱ्यौँ। यो मन्दिर यो चाहिँ भजन पार्टी निर्माण भइसकेपछि चाहिँ हाम्रो सरसफाइ गरिसकेपछि हाम्रो असोज 20 गते हाम्रो पानी मूल फुट्यो, 81 मूल फुट्यो हाम्रो चाहिँ 81 मूल फुट्यो।
81 मूल फुट्यो,
र हामीले चाहिँ मूल पनि फुट्यो। सबैले चाहिँ यसको प्रचार प्रसार गरौँ। हामीलाई पनि टोलवासी एकदम उत्साहित छौँ कि यहाँ पानी 81 यत्रो पानी आयौँ, हामी एकदम खुसी छौँ होइन। खुसी भएको कारणले चाहिँ यो पूजा आज कार्यक्रम राखौँ, सबैसँग भेटघाट जमघट होस्, यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ केही सुधार होस् भनेर चाहिँ।